गाइज अहिले रातिको 9 बजिसक्यो, हाम्रो सुटिङ होइन, त्यहाँ सुटिङ भइरहेछ। यहाँ चाहिँ यस्तो रात पऱ्यो, मुस्ताङ हो गाइज होइन, यति चिसो हावा छ। मैले हेर्नु यो स्याउ खाँदैछु भोकले होइन, पुरै अँध्यारो छ। अब यहाँ पुरा उता पुरै चेन गाड छ, यता पनि चेन गाड छ, मान्छे गाड्ने ठाउँ, यता पनि मान्छे जलाउने, यता पनि मान्छे जलाउने ठाउँ छ गाइज। धुलो आमा गाइज, हेर्नु यहाँको हावा, यहाँको हावा हेर्नु गाइज, कस्तो खतरा हावा छ। हावा यति यति चिसो भर्खर कुरै छोडिदिनु क्या, भूत बङ्गला जस्तो छ हेर्नु यता, मा भूत बस्ने ठाउँ। दाईहरू आयो, खतम खतम मान्छे।
तपाईँलाई मात्रै खोल्न आउँछ, जानु त।
यसको ढक्कन यति जाडो छ गाइज, कुरै छोडिदियो, म पागल मर्न लागिसकेँ। के गर्नु, सुटिङ भइरहेकै छैन। हाम्रो यहाँ सुटिङको लाइटहरू यहाँ छ, यो भित्रदेखि त खतरा गाउँ छ है, यता एकदम बवाल गाउँ छ यहाँ। अस्ति ऊ त्यो माथि सुटिङ भएको थियो। अब अहिले यहाँ मेरो जुत्ताको हालत हेर्नु गाइज, यो जुत्ता मेरो कालो जुत्ता हो, यस्तो छ होइन। यहाँ घरहरू यहाँ, तर यहाँकै मान्छेहरू गाड्दो रहेछ कि, उता चेन गाड रहेछ त्यो पारी साइडमा, यता यो घरको पारीमा, यता पनि चारैतिर पुरा मान्छे गाड्दो रहेछ कि यहाँ। भोकले केही खानु नपर्छ, स्याउ खाएको, भित्र गएको एउटा घन्टी आयो फेरि आमाले के भन्छन्, किन आएको हाम्रो भित्र भन्छ। सुटिङको दाईहरू त्यहाँ बस्नुभयो, खाना साना स्याउ यो गाई हाम्रो रन्जित दाईको हालत हेर, हाम्रो रन्जित दाईको हालत हेर्नु गाइस। अब सायद हाम्रो सुटिङ भनेको 12-1 बजी भ्याइन्छ होला आज म्युजिक भिडियो। त्यो गाना त भ्याइयो गाइस होइन, गाना त भ्याइयो, तर के हो भनेपछि एक्टिङ अझै रहेछ त्यो उसको। म बोल्न पनि सकेको छैन गाइस, यस्तो गाह्रो भयो मलाई, कोही छोडिदिनु। खुट्टा त यति चिसो भयो, दिनभरि उफ्रेर पुरा मोजाभित्र हिलो पुरा पानी पसिनाले, दिउँसो घाम लाग्थ्यो पसिना भयो। अहिले वाइल्ड हावा चलेछ, मरिन्छ यहाँ, यति ठुलो हावा चल्छ नि यहाँ, कुरै छोडिदिनु अब। कसम यता त जान पनि डर लाग्छ गाइज। यहाँ घर हो, यो घर हो होइन, घर हो, तर यो घर जस्तो पनि छैन कि, हेर्नु न, घर हो होइन, तर घर जस्तो होइन। बाटोमा हिँड्यो भने भुताउलो जस्तो ठाउँ छ यार, पुरै पो लाग्यो मलाई। अब हाम्रो दाइ यहाँ सेटिङ हान्दैछन् यताउता मोबाइलमा। के छ दाइ आज सुटिङ कति बेरसम्म हाम्रो?
अब त्यो त सबै तिम्रो हातमा छ, तिमीले कति चाँडो गर्छौ। तिमीहरूले चाँडो चाँडो टक टक गऱ्यो भने त हामी चाँडो चाँडै नै सिकाउँछौँ।
अब म कहाँ टक टक गर्ने हो गाइज, अब चाहिँ भ्याइदिने सुटिङ गाइज। म सुटिङ भ्याएर एकछिन फेरि ब्लग अन गर्छु ल, म अब चाहिँ बोल्न सक्दिनँ। गाइज हाम्रो गाडी फस्यो मुस्ताङमा, हिउँ पनि जमेछ यार, कस्तो हिउँ जमिरहेको छ त। हाम्रो डाइरेक्टर साहब सब भिज्नुभयो, सम्राट सरको चाहिँ कपडा रुच्यो, कसरी फस्यो त नि गाडी यार, यसको उद्धार त गर्नु पर्यो त। ल गयो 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 गयो, आमा एक घन्टा भइसक्यो, एक घन्टापछि निस्क्यो यार। ए उताबाट गयो, निस्क्यो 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 निस्क्यो।
अहिले चाहिँ यहाँ हिउँ पर्दैछ पुरा, हेर्नु है यहाँ। अब चाहिँ हिउँ पर्न रेडी भइसक्यो होइन। हिजोदेखि यस्तो चिसो हावा चलेको थियो, सब पुरै पहेँलो पहेँलो सेतो सेतो सब भइसक्यो। अब एकछिनपछि हिउँ पर्छ, हिउँ पऱ्यो भने चाहिँ म तपाईँलाई त्यो फुटेजहरू देखाउँछु गाइस। धुलो उठ्छ गाइस एकछिनमा, अब यस्तो धुलो हुन्छ
किन भन्नु त, हिजो पनि मिस भयो कि, हिजो पनि मिस भयो कि कपालहरू कस्तो भइरहेको रङ गर्दा बस न उडाएर गयो भने।
गाइस। च्याङ्रा हेर्नु यहाँ मुस्ताङमा गाइस। आज हिउँ पर्छ भनेको हिउँ सिउँ पनि परेन, भर्खरै सुटिङ भ्याइयो। आज चाहिँ यस्तो तनाव भएको होइन, हिउँ सिउँ परेन, हिउँ हेर्न पाइन्छ कि भनेको। अब गाइस आज गाडीमै बास होला जस्तो छ, यति चिसो -1 डिग्री छ यहाँ, यति चिसो ठाउँ छ यहाँ, कुरै छोड्दैन। सो गाइस आजको ब्लग चाहिँ होइन म लास्ट आएको छु, यति नै है। बाई।